एक रूपमा चाहिँ सधैँ यो आजको दिन असाढ 29 गते भानु जयन्ती मनाउँदै आएका छौँ। हजुर।
विश्वका धरोहर आदि कवि तिमी, उदय चन्द्र नेपालमा।
तनहुँ चुँदी रम्घामा जन्मियो एक बालक, 29 असारैको पारी साइत नायक।
हाम्रा भानु भए अजीब कसरी, केले भए कवि।
भानु मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ, यसरी नै कविता वाचन गरी कवि बन्ने मेरो पनि धोको छ।
महान हुन् नेपाली साहित्य आकाशका भानु, उनै त हुन् यहाँका अमृत महधारका रानु।
अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा, गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा।
नेपाली भाषाका उज्याला तारा भानुभक्त हाम्रा गौरव सारा, सरल शब्दमा रामायण गाए, ज्ञानका दीप सबैमा जलाए।
शब्दहरू मौन थिए, भावनाहरू अल्झिरहेका, त्यही मौनताभित्र तिमीले आत्मा जगायौ।
असारको यो नौलो घाम आज अलि फरक छ, नेपाली भाषाका दुई अक्षरमा भानुको नै चमक छ।
अहिलेको झरी जस्तै असारमा तिमी झरी, हिलामाथि तिमी नाच्यौ खेती अक्षरका गरी।
जन्मै भो उनको प्रभाकर बनी साहित्य आकाशमा, वर्षाए तिलका सुपठ्य रचना नेपाली झङ्कारमा।
थिए भानु नेपालका पुत्र सच्चा, चढाइरहँ पुष्पका लाल गुच्छा।
यो श्रद्धा हुनु स्वाभाविक लाग्छ मलाई, किनभने नेपाली भाषाले हामी सबै नेपाली भाषालाई जोडेको छ। दार्जिलिङ कि सिक्किममा मैले एउटा मूर्तिमा त्यहाँका प्रोफेसरहरूले भानुभक्तको खुट्टामा ढोगेको फोटो देखेको छु। कति श्रद्धा।
त्यस्तै गरेर मायाको चिनो पुस्तकालयका अध्यक्षज्यूले आजको यस संयोजक यस कविताको संयोजक।
सत्यवादी पढु नित्य विद्या, हटाऊ सबै चित्तदेखि अविद्या।
उहाँ भानुभक्तको चौथो पुस्तामा हुनुहुन्छ र भानुभक्तको कार्यक्रममा भानुभक्तकै वंशजलाई ल्याएर।
ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। आदौ राम तपोवनादिगमनं हत्वा मृगाकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननं एतद्धि रामायणम्। एक दिन नारद सत्यलोक पुगी गया लोकौं गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई। सबै पाल्नुभएका सबै आदरणीय साहित्य प्रेमीहरू, सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दै आज २१३औं भानुजयन्ती नेपाल सरकार लगायत प्रज्ञा प्रतिष्ठान र विभिन्न सङ्घ संस्थाहरू, स्कुलहरू, कलेजहरू र छरिएर बसेका नेपालीहरू, विदेशमा रहेका प्रवासीहरू सबैले एकरूप रूपमा चाहिँ सधैँ यो आजको दिन असाढ 29 गते भानुजयन्ती मनाउँदै आएका छौँ। सोही क्रममा आज पनि हामी पनि यस रत्न पुस्तकालयको आयोजनामा हामी यो भानुभक्तीय भानुजयन्ती मनाउन उपस्थित भएका छौँ। अब रत्न पुस्तकालयले विगतमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको कुरा हजुरहरू सबैलाई म जानकारी गराउन चाहन्छु। सबैलाई लगभग थाहा त छ, चाहे लक्ष्मी जयन्ती होस्, चाहे भानु जयन्ती होस्, पृथ्वी जयन्ती होस्, भदौ 15 होस् या पुस्तकालय दिवस होस् भदौको 15 गते, या स्रष्टाहरूलाई सम्मान गर्ने कुराहरू होस्, रक्तदानका कार्यक्रम, पुस्तक विमोचन आदि इत्यादि थुप्रै यो समाजसँग चाहिँ घुलमिल भएर थुप्रै कामहरू गर्दै आएको कुराहरू म हजुर सबैलाई लगभग धेरैलाई त थाहा छ, तैपनि मैले हजुरहरूलाई यहाँ जानकारी गराएँ। अब यति भन्दै धेरै कुरा अहिले अब हाम्रा कविहरूले फेरि भन्नु पनि हुन्छ होला, मैले धेरै बोल्नुपर्ने छैन। विक्रम सम्वत 1871 मा आज असार 29 गते तनहुँ रम्बा भन्ने गाउँमा धनञ्जय र धर्मावतीका सुपुत्रको रूपमा भानुभक्तको जन्म भएको कुरा हामी सबैलाई थाहा छँदैछ। अब उहाँले लेख्नुभएका थुप्रै कृतिहरू छ। जुन बेला उहाँको बेला थियो त्यो बेलामा चाहिँ हजुरको संस्कृतको चाहिँ नेपाली भाषाको त्यति धेरै प्रचार भएको थिएन, थोरै मान्छेले मात्रै संस्कृतमा लेख्ने मात्रै गर्नुहुन्थ्यो र उहाँले वाल्मीकिको जुन संस्कृतमा लेखिएको जुन रामायणलाई उहाँले घर घरमा जुन सरल भाषामा हाम्रो धर्म संस्कृति अझ विशेष गरेर नेपालीपनलाई चाहिँ उजागर गर्ने हिसाबले उहाँले गर्नुभएको कारणले र उहाँका थुप्रै अनगिन्ती कविताहरू छन्। परजन्म घाँसतिर मन दिई धनै कमायो, नामै केही पछि रहोस् भनी कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो यस्ता यस्ता कविताहरू छन्। मेरा इनार न त पाटी पौवा, मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन् भनेर आदि इत्यादि सबै अहिले फेरि कविजीहरूले भन्नुहोला। यति भन्दै अब म लामो धेरै कुरा नगरिकन हामीले अब यो कार्यक्रमलाई थालनी गर्नको लागि म हजुरहरूसँग अनुमति चाहन्छु। आजका यस सभाका सभा अध्यक्षको लागि यस रत्न पुस्तकालयका अध्यक्ष श्री शशिविक्रम राणाज्यूलाई म ड्यासमा आमन्त्रित गर्दछु। त्यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि प्राडा जयराज आचार्यज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। त्यस्तै भानु जयन्तीका संयोजक कवि श्री अनुराधा थापाज्यूलाई पनि म ड्यासमा अनुरोध गर्दछु र सहभागी कविहरूलाई यथास्थानमा सबैलाई म आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सबैलाई, हाम्रो कार्य समितिदेखि आगन्तुक सबैलाई, पत्रकार साथीहरू, हाम्रा अनन्य मित्रहरू सबैलाई म यथास्थानमा हार्दिक स्वागत अभिवादन गर्दछु। अब त्यस्तै गरेर अब म कार्यक्रम अगाडि बढाउँदैछु। सहभागी कविहरूलाई सबैलाई आसन ग्रहण भइहाल्यो। प्रमुख अतिथि तथा कविहरूलाई फुलको माला र रुद्राक्ष लगाइदिनुलाई म शकुन्तला दिदी र हाम्रो मुन्नी बहिनीलाई म आग्रह अनुरोध गर्दछु। अब यो हाम्रो यो आसन ग्रहणको क्रम चाहिँ जारी नै रहन्छ। फेरि आउनुभएका सबैलाई फेरि मैले पुनः आसन ग्रहण गर्दै जानेछु। कार्यक्रम चाहिँ हामी अगाडि बढाउँछौँ। अब म हजुरको आदि कवि, अनि एउटा कुरा मैले भन्न पनि छुट्यो अघि, हाम्रो यो जो आदि कवि भनेर चाहिँ जसले पदवी दिनुभएको छ मोतीराम भट्ट, उहाँको पनि यहाँ अहिले हामीले तस्बिर देखिहाल्यौँ। मोतीराम भट्टले गर्दै भानुभक्तको यी सबै कुराहरू आज हामीले भानुभक्त भनेर चिनेको कारणले हामीले जहिले पनि यो कार्यक्रम गर्दा मोतीलाई पनि बिर्सिनु हुँदैन भनेर हामीले यो आज पनि यहाँ छ। अब उहाँको चाहिँ तस्बिरहरूमा माल्यार्पण गरिदिनु हुन म सबैलाई विनम्र प्रमुख अतिथिज्यू र हजुर सबैलाई पनि मैले आग्रह गरेँ माल्यार्पणको लागि। हजुर।
अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। अब म राष्ट्रिय गीतको लागि हाम्रो प्रतीक भाइलाई म अनुरोध गर्दछु। अब राष्ट्रिय गीत।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्यको लागि संयोजक श्री अनुराधा थापाज्यूलाई स्वागत मन्तव्य र उहाँको कविता पनि वाचन गर्नुहुन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सचिव श्री प्रकाश आचार्यज्यू। वक्रतुण्ड महाकाय निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षे मामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षे मामृतात्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनवधीतमस्तु मा विद्विषावहै। आदरणीय यस सभाका सभाध्यक्ष एवं श्री रत्न पुस्तकालयका अध्यक्ष श्री आदरणीय यस सभाका सभाध्यक्ष एवं श्री रत्न पुस्तकालयका अध्यक्ष श्री शशि विक्रम राणाज्यू, प्रमुख अतिथि प्राडा पूर्व राजदूत एवं परराष्ट्रविद आदरणीय श्री जयराज आचार्यज्यू, श्री रत्न पुस्तकालयका उपाध्यक्ष आदरणीय श्री बसन्त प्रसाद पराजुलीज्यू, महासचिवज्यू लगायतका कार्यकारिणी पदाधिकारीज्यूहरू, कर्मचारी वर्ग, विद्वत वर्ग, कवि एवं साहित्यकार ज्यूहरू, पत्रकार बन्धुहरू, साहित्य प्रेमी एवं उपस्थित भद्र महिला तथा सज्जन वृन्द, हार्दिक स्वागत अभिवादन। आफ्नो कार्यव्यस्तताको बावजुद पनि पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा २१३औं भानु जयन्तीको उपलक्ष्यमा छन्द कविता वाचन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। श्री रत्न पुस्तकालयले हरेक वर्ष भानु जयन्तीमा कवि गोष्ठी एवं रचनात्मक कार्यक्रमहरूद्वारा मनाउँदै आइरहेको परिप्रेक्ष्यमा भानुभक्तीय रामायण वाचन गर्ने र भानुभक्तकै विषयमा कविता वाचन गरी भव्यताका साथ मनाउँदै आइरहेको छ। यो मध्य बानेश्वर स्थित श्री रत्न पुस्तकालय उज्जवल नक्षत्र झैँ चम्किरहेर स्थानीय जनमानसको सद्भाव बटुल्न र अध्यक्षज्यू एवं कार्यकारिणी पदाधिकारीज्यूहरू सक्रिय रही समर्पण भावले यस्ता रचनात्मक कार्यक्रमहरू निरन्तर गर्दै रहेको देखिन्छ, जो सामाजिक ज्ञानवर्धक, आध्यात्मिक एवं सद्भाव फैलाउने एउटा माध्यम बनेको छ। अन्त्यमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अब म रामायणको 3 श्लोक पाठ गर्न गइरहेको छु। श्री आदिकवि भानुभक्तकृत रामायण बालकाण्डको प्रथम अध्यायको छैटौं श्लोकबाट आठौं श्लोकसम्म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो भन्दा अगाडिका श्लोकहरू गएका वर्षहरूमा प्रस्तुत भइसकेका छन्। यो चिन्ता मनमा भयो रहिले सोधौँ पाए भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनुहोस् केले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सहजै हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् ती त सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। कालैको पनि ताप भए सब हुँदैन तिनका सहज टर्दछन्। अब मेरो कविता, मेरो रचना शार्दुल छन्दमा, कविताको शीर्षक छ आदिकवि भानु। विश्वका धरोहर आदिकवि तिमी, उदय चन्द्र नेपालमा, तिम्रा ज्ञान र विवेक वाणीहरू पनि छन् चर्चा एसियामा। विश्वका धरोहर आदिकवि तिमी, उदय चन्द्र नेपालमा, तिम्रा ज्ञान र विवेक वाणीहरू पनि छन् चर्चा एसियामा। ज्योतिर्पुञ्ज भएर सकलमा चम्किरहेछ विश्वमा, युगका नायक पृथ्वी तलमा सुवास फैलिएको, दूरदर्शी तिमीलाई जनले सम्झिरहेछन् साथमा। काशी ज्ञान लिएर अमरती भुवनका सपुत, विश्वका धरोहर आदि कवि तिमी, उदय चन्द्र नेपालमा, तिम्रा ज्ञान र विवेक बानीहरू पनि छन् चर्चा एसियामा। ज्योतिर्पुञ्ज भएर सकलमा चम्किरहेछ विश्वमा, युगका नायक पृथ्वी तलमा सुवास फैलिएको, दूरदर्शी तिमीलाई जनले सम्झिरहेछन् साथमा। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय।
शान्ति शान्ति। धन्यवाद। जय मातृभूमि।
हजुर, धन्यवाद। अब म कविता वाचनको लागि कवि श्री हरिभक्त सिग्देलज्यूलाई म कविताको लागि अनुरोध गर्दछु।
श्रद्धेय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपस्थित नेपाली भाषा प्रेमी साहित्यकार तथा साहित्य प्रेमीहरू, मेरो कविताको शीर्षक छ भानुभक्त ठुला कवि। लेखिएको छ अनुष्टुप छन्दमा। अब म सुरु गर्छु। तनहुँ चुँदी रम्घामा जन्मियो एक बालक, 29 असारैको पारी साइत नायक। घाँस काट्ने घाँसीबाट प्रेरणा पाई अन्तमा आदि कवि उपाधिले सम्मानित भए जहाँ। श्रीकृष्णका नाति साथै धर्मावती धनञ्जय, माता पिता थिए ज्ञानी दिदी र बहिनीका सँग। बढे पढे हुर्किएर मार्गदर्शक नै बनी भाषा साहित्य संस्कृति धर्म दर्शनमा अनि चरित्र मर्यादा पितृ प्रेम दाम्पत्यका कुरा देश प्रेम समेटेर सृजना गरिया कुरा। राष्ट्रिय विभूति जस्तो सम्मान पाइलौ जहाँ, राष्ट्रिय विभूति जस्तो सम्मान पाइलौ जहाँ, अनुवाद रामायण नेपालीमा गरे यहाँ। 173 वर्ष अगाडि चेतना पथ, समाज हिँडोस् सत्मार्ग नचलोस् भई लतपत। प्रश्नोत्तर वधु शिक्षा भक्तमाला रामायण रचेर सरल भाषामा गायन गर्दथे जन। सङ्कलन गरी सारा भानुभक्तीय कृतिमा उजागर गरे हेर मोतीराम भट्टले जहाँ। युग कवि मोतीराम सम्झनै पर्छ यो क्षण। त्यसबाट दुईटा फोटो पनि राखेको रहेछ। उजागर गरे हेर मोतीराम भट्टले जहाँ, युग कति मोतीराम सम्झनै पर्छ यो क्षण। जीवनी लेखे सम्झन्छौँ भानुभक्त नमो नमः, सम्झनै पर्छ ती दिन समाज कुन रूपमा। थियो रम्दै दुःख कष्ट खपेर हेर देशमा, मर्यादा रामको साथै मार्गदर्शक मानवी। उपमा भई गरे कर्म भानुभक्त ठुला कवि। 200 बिते 13 वर्ष आज तथापि लौ सबैका मनमा भानु जीवन्त एक मात्र छौ। पिता बाँकी भए दण्ड भोग्न आयौ यता तिमी, लामखुट्टे उपियाँका साथमा टोकियौ जुनी। जेलमै रचिए चार काण्ड रामायणै अहो, विद्रोह गर्दथ्यौ उस्तै पक्ष लिएर न्यायको। श्रद्धाञ्जली कहाँ हुन्छ नमस्कार हजार छ। जो मान्छे जीवित छ उसको श्रद्धाञ्जली हुँदैन, म चाहिँ उहाँलाई जीवितै मान्छु। श्रद्धाञ्जली कहाँ हुन्छ नमस्कार हजार छ, कपि झैँ राजका राजा तिम्रै आज बजार छ। कपि भने हनुमान जस्तै तिमी अहिले पनि हाम्रो सामु छौ, नेपाली भाषाका सामु छौ, कहिले पनि तिमी मर्दैनौ, अजम्बरी छौ, नवचिरञ्जीवी तिमी पनि हौ भन्दै कपि झैँ राजका राजा तिम्रै आज बजार छ। पुतली उड्दछन् हेर एकैतर्फ निरन्तर, वंशमै अंश तोकिन्छन् पुस्तौँ उड्छन् त्यतैतिर। पुस्तौँ पुस्ता अझै पुस्ता उड्छन् लक्ष्यकातिर, पुस्तौँ पुस्ता अझै पुस्ता उड्दछन् लक्ष्यकातिर। भाषाका भक्त हे भानु श्रद्धा गर्छौँ निरन्तर, भाषाका भक्त हे भानु श्रद्धा गर्छौँ निरन्तर।
अब म कवि श्री शान्ति पौडेलज्यूलाई म वाचनको लागि अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कविज्यूहरूमा नमस्कार। आज आदि कवि भानुभक्तप्रति अगाध श्रद्धा बोकेर म शान्ति पौडेल यस गरिमामय मञ्चमा उपस्थित भएकी छु।
अब यसरी सुरु हुन्छन् मेरा हरफहरू। शीर्षक भानुभक्तमा श्रद्धा सुमन, छन्द शार्दूल विक्रीडित। हाम्रा भानु भए अजीब कसरी, केले भए कवि, घाँसी भेट भयो कतै सफरमा, साँच्चै बने रवि। दुखीमा पनि हुन्छ भाव रसिलो, सेवा र सत्कर्मको, पाई सुन्दर प्रेरणा गजबको, बाटो खने धर्मको। यस्तो लाग्छ सदैव सृजना गरौँ, श्री भानु जस्तै बनौँ, मात्रै अक्षर चाङले अब यहाँ को बन्न सक्ला भनौँ। गर्दै दैनिक साधना कलमको, साहित्यको सृजना, पाऊँ रम्न म काव्यको नगरमा, आनन्द होस् जीवन। अन्तिम श्लोक। नेपाली मनले तथा वचनले, उत्कृष्ट संस्कारले, भाषाको अविराम रक्षक बनी बस्ने गरौँ गर्वले। यो रामायण भानुको भुवनमा जीवन्त होई जोगियो, हाम्रो काव्य सुगन्ध विश्वभरमा हावासँगै फैलियो। हाम्रो काव्य सुगन्ध विश्वभरमा हावासँगै फैलियो। मेरो वाचन धैर्य गरी सुनिदिनु भएकोमा सम्पूर्ण महानुभावप्रति धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्त धन्यवाद।
अब म कवि श्री राज रजकज्यूलाई म वाचनको लागि आमन्त्रण गर्छु।
आदरणीय अध्यक्षज्यू र प्रिय अनुज्यूमा र समकालीन र भाइ बहिनीहरू सबैमा मेरा नमस्कार। भानु, भानु मलाई पनि साथ दिनुहोस्, भानु मलाई पनि साथ दिनुहोस्, मसँग पनि कागज कलमको पोको छ। भानु मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। यसरी नै कविता वाचन गरी कवि बन्ने मेरो पनि धोको छ। दुःख सुखको के कुरा भानु, दुःख सुखको के कुरा, के दिन हो के रात हो, आँसुलाई पनि मुस्कान बनाउनु यो त तिम्रै हात हो, यानि हजुरकै हात हो। दुःख सुखको के कुरा, के दिन हो के रात हो, अँध्यारोलाई पनि उज्यालो बनाउनु भानु यो त हजुरकै हात हो। न पदले, न पदले, न पैसाले, न धामले, न नामले सम्मान मिल्दछ यहाँ साहित्य कर्मकै कामले। अब मलाई यो एउटा खुसी के लाग्छ भने म अनुमति चाहन्छु, यो उहाँ भानु जन्मस्थलमा हाम्रो राष्ट्रपति उहाँ पनि जन्मनुभयो। हाम्रो उहाँलाई मैले अर्कै कार्यक्रममा भने जयराज सरहरू पनि जन्मनु भएको, विधान मेरो साथी उहाँ पनि जन्मनु भएको। भानुको जन्मस्थलमा मैले दुईवटा कविता यस नाटकै गरेको छु। मैले उहाँको जन्मस्थलमा मैले नाटक गर्नुपर्दा म खुसी र गर्व र मेरो अविस्मरणीय क्षण रहेछ। म अझ पनि साह्रै खुसी मान्दछु म। र उहाँलाई सम्झी म एउटा भानु के भन्नु र म, भानु के भन्नु र म, के सोध्नुहुन्छ मलाई, भानु के सोध्नुहुन्छ, केही लुकाएको छैन, व्यर्थै किन मन दुखाउनु, झुटो बोलेको होइन। खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, यसभित्र केवल व्यथा छ। खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, यसभित्र केवल व्यथा छ। विरह र व्यथामा तडपिरहेको आफ्नै जिन्दगीको कथा छ। प्रेरणा र परिचय केही छैन कम, प्रेरणा र परिचय केही छैन कम, अझै अघि बढिरहोस् हाम्रो शशि सरको, अनुराधा सरको र लेना सरको दम। प्रेरणा परिचय केही छैन कम, अझै अघि बढिरहोस् हाम्रो छन्द कविताको दम। ल जय होस् हजुर।
कवि श्री पवन बुढाथोकीज्यूलाई म वाचनको लागि आमन्त्रण गरेँ।
उपस्थित सबै आदरणीय सर्जक स्रष्टाहरूलाई एकमुष्ट नमन गर्दै र छन्द कविताको सम्मान गर्दै म मेरा मुक्तकहरू वाचन गर्न गइरहेको छु। महान हुन् नेपाली साहित्य आकाशका भानु, महान हुन् नेपाली साहित्य आकाशका भानु, उनै त हुन् यहाँका अमृत महधारका रानु। महान हुन् नेपाली साहित्य आकाशका भानु, उनै त हुन् यहाँका अमृत महधारका रानु। साहित्यमा उनको then त अविस्मरणीय नै छ, साहित्यमा उनको then त अविस्मरणीय नै छ। नेपाली सबले उनको त्याग र समर्पण जानु, नेपाली सबले उनको त्याग र समर्पण जानु। कुवा खन्ने योजना भेट्टाए भानुले धेरै परोपकारी, कुवा खन्ने योजना भेट्टाए भानुले धेरै परोपकारी। मुलुक राम्रो हुन्छ नेपालीले काम गरे यस्तै मनकारी। कुवा खन्ने योजना भेट्टाए भानुले धेरै परोपकारी। मुलुक राम्रो हुन्छ नेपालीले काम गरे यस्तै परोपकारी। शान्ति समृद्धि र विकास आउने गरी शुद्ध भावना राखौँ, शान्ति समृद्धि र विकास आउने गरी शुद्ध भावना राखौँ। नकारात्मक सोच संस्कार र प्रवृत्तिलाई सधैँ परसारी, नकारात्मक सोच संस्कार र प्रवृत्तिलाई सधैँ परसारी। पारौँ है सबले भानुकै जस्तो चेतनशील मनमुटु, पारौँ है सबले भानुकै जस्तो चेतनशील मनमुटु। स्वार्थीपन कसैमा कसैमा देखेमा दुख्नुपर्छ मन कुटु कुटु। पारौँ है सबले भानुकै जस्तो चेतनशील मनमुटु, स्वार्थीपन कसैमा देखेमा दुख्नुपर्छ मन कुटु कुटु। दुःख पीडा र सामाजिक प्रदूषण हटाउने काम गरौँ, दुःख पीडा र सामाजिक प्रदूषण हटाउने काम गरौँ। नपरोस् कसैले यो कान्तिपुरमा आँसु पिउन धुरु धुरु, नपरोस् कसैले यो कान्तिपुरमा आँसु पिउन धुरु धुरु। मेरो अन्तिममा छु म। भानुले देखे झैँ रामायणका आदर्श पात्र हुन् राम, भानुले देखे झैँ रामायणका आदर्श पात्र हुन् राम। किन कसैमाथि रिसराग गर्नु हुनुपर्छ सबै परमधाम। भानुले देखे झैँ रामायणका आदर्श पात्र हुन् राम, किन कसैमाथि रिसराग गर्नु हुनुपर्छ है परमधाम। सुरुपछि अन्त्य सिर्जनापछि विनाश भई छाड्छ, सुरुपछि अन्त्य सिर्जनापछि विनाश भई छाड्छ। भानुकै जस्तो सबले गरौँ लोकहित हुने नै काम, भानुकै जस्तो सबले गरौँ लोकहित हुने नै काम। हस्, धन्यवाद।
कवि श्री वीरेन्द्र मालाकार।
डायसमा उपस्थित आदरणीय व्यक्तिहरू र उपस्थित सम्पूर्ण कला साहित्य प्रेमी महानुभावहरू र कविकारहरूमा म वीरेन्द्र मालाकारको तर्फबाट हार्दिक नमस्कार स्वीकार दिनुहोला। आज यस छन्द कविता वाचन कार्यक्रमलाई सम्मान गर्दै मसँग कविता नभएको हुँदाखेरि म गजल प्रस्तुत गर्न चाहने, यसको लागि अनुमति चाहन्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। अक्षरका योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा। अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा। गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा। गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा।
अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा, अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा। गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा, गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा। सानो ठुलो कोही नै हुँदैन ज्ञान आर्जन गर्नलाई, सानो ठुलो कोही नै हुँदैन ज्ञान आर्जन गर्नलाई। घाँसीको कुरा लिएर शिक्षा बाँडे बिना भाउमा, घाँसीको कुराले लिए शिक्षा बाँडे बिना भाउमा। गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा। अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा, अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा। संस्कृतको रामायण सहज भाषामा उल्था गर्दै, संस्कृतको रामायण सहज भाषामा उल्था गर्दै हो, संस्कृतको रामायण सहज भाषामा उल्था गर्दै प्यारो मिठो कविता गायन थियो त्यही ठाउँमा, प्यारो मिठो कविता गायन थियो त्यही ठाउँमा, प्यारो मिठो कविता गायन थियो त्यही ठाउँमा। घाँसीको कुराले लिए शिक्षा बाँडे बिना भाउमा, गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा। अक्षरको योद्धाको जन्म भएको रम्भा गाउँमा। पल्टाएर हेर, पल्टाएर हेर इतिहास कस्तो छ साहित्य हाम्रो, पल्टाएर हेर इतिहास कस्तो छ साहित्य हाम्रो। ठुलो योगदान थियो नेपाली भाषाको बचाउमा, ठुलो योगदान थियो नेपाली भाषाको बचाउमा। प्यारो मिठो कविता गायन थियो त्यही ठाउँमा, घाँसीको कुराले लिए शिक्षा बाँडे बिना भाउमा। गर्व गर्दछौँ नेपाली सधैँ नै भानुभक्तको नाउँमा। अक्षरको योद्धाको जन्म भएथ्यो रम्भा गाउँमा। म अन्तिम शेरमा छु। उनकै सम्झना गरी मिठो दुई शब्द श्रद्धा सुमन, उनकै सम्झना गरी मिठो दुई शब्द श्रद्धा सुमन, भानुभक्त सधैँ अमर हुन् लेखौँ नेपाली ताउमा, भानुभक्त सधैँ अमर हुन् लेखौँ नेपाली ताउमा। धन्यवाद।
त्यस्तै अब कवि श्री मौसम बस्नेतज्यू।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म मौसम बस्नेतको तर्फबाट न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ भानुभक्त हाम्रा गौरव। सम्पूर्णमा म मेरो कविता स्वरचित कविता वाचन गर्ने अनुमति चाहन्छु। नेपाली भाषाका उज्याला तारा भानुभक्त हाम्रा गौरव सारा, सरल शब्दमा रामायण गाए ज्ञानका दीप सबैमा जलाए। सरल भाषामा रामायण गाए ज्ञानका दीप सबैमा जलाए। घाँसीको कुराले चेतना जाग्यो नेपाली भाषाको गौरव चुल्यो। घाँसीको कुराले चेतना जाग्यो नेपाली भाषाको गौरव चुल्यो। छन्दका लहरमा नेपाली मन फक्रियो आज यो सुन्दर उपवन, फक्रियो आज यो सुन्दर उपवन। साहित्यका अमर प्रेरणाका स्रोत, साहित्यका अमर प्रेरणाका स्रोत, देशभरि फैलियो उहाँको ज्योत। असार 29 सम्झाउँछौँ सधैँ नै, असार 29 सम्झाउँछौँ सधैँ नै, भानु जयन्ती मनाउँछौँ हामीले नै, भानु जयन्ती मनाउँछौँ हामीले नै। पूर्व र पश्चिम, उत्तर र दक्षिण जोडेर गयो भाषाको बन्धन, पूर्व र पश्चिम, उत्तर र दक्षिण जोडेर गयो भाषाको बन्धन। नेपाली हुनुको दिलायो पहिचान, भानु तिमी नै हौ हाम्रो स्वाभिमान, भानु तिमी नै हौ हाम्रो स्वाभिमान। आदिकवि तिमी अमर रह्यौ, नेपाली मनमा सधैँ बस्यौ। तिम्रो योगदान अविस्मरणीय छ, राष्ट्रको गौरव सधैँ तिमीमा छ। तिम्रो योगदान अविस्मरणीय छ, राष्ट्रको गौरव सधैँ तिमीमा नै छ। हस्त, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित सम्पूर्णमा म श्री रत्नराज्य माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा पूर्णिमा साईको तर्फबाट न्यानो अभिवादन। मेरो शीर्षक छ भानुको सम्झनामा र यो यसरी सुरु हुन्छ। भानुको सम्झनामा। शब्दहरू मौन थिए, भावनाहरू अल्झिरहेका। शब्दहरू मौन थिए, भावनाहरू अल्झिरहेका। त्यही मौनताभित्र तिमीले आत्मा जगायौ, प्रत्येक नेपालीको ओठमा भाषाको उज्यालो दीप बाल्यौ, रित्तो युगको अन्धकारमा आशाको गीत सुनायौ, रित्तो युगको अन्धकारमा आशाको गीत सुनायौ। हिमालको काखमा जन्मिएको शान्त छवि, हिमालको काखमा जन्मिएको शान्त छवि, जगतलाई सदैव उज्यालो बनाउने कवि, शब्दलाई फुल बनाई सुवासना छर्यौ, भाषाको आँगनमा प्रेमको वर्षा गरायौ, भाषाको आँगनमा प्रेमको वर्षा गरायौ। रामका कथा गाउँदै सबैको मन जित्यौ, रामका कथा गाउँदै सबैको मन जित्यौ, आफ्नै भाषामा बाँच्ने अमूल्य प्रीत दियौ, सरल शब्दभित्र गहिरो सत्यको अर्थ लुकायौ, नेपाली साहित्यको उज्यालो दिव्य बाटो देखायौ, नेपाली साहित्यको उज्यालो दिव्य बाटो देखायौ। भानु, भानु, आज पनि हावामा तिम्रै स्वर गुन्जिरहन्छ, हरेक नेपालीको मनभित्र तिम्रै निम्ति सम्मान फुल्छ, अक्षर अक्षरमा तिम्रो स्पर्श बाँचेको देखिन्छ, हरेक कवितामा तिम्रो सपना धड्किएको सुनिन्छ, हरेक कवितामा तिम्रै सपना धड्किएको सुनिन्छ। हे भानु, हे भानु, तिमी हाम्रा अमित पहिचान हौ, नेपाली आत्माको गौरव र शान हौ, भाषा साहित्यका वरदान हौ, आफ्नै मेहनतका पौरखी अनि स्वाभिमान हौ, आफ्नै मेहनतका पौरखी अनि स्वाभिमान हौ। भानु, भानु, तिमी हाम्रा प्रेरणाका स्रोत हौ, रामायणका प्रत्येक श्लोकका बोध हौ, रामायणका प्रत्येक श्लोकका बोध हौ। जबसम्म यो माटोले नेपाली बोल्छ तबसम्म भानुभक्तको नाम अमर भइरहनेछ, जबसम्म यो माटोले नेपाली बोल्छ तबसम्म भानुभक्तको नाम अमर भइरहनेछ। धन्यवाद।
कवि श्री सुभा यादवज्यू।
आजको यस गरिमामय कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 10 मा अध्ययनरत छात्रा सुवा यादवको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो कविताको शीर्षक रहेको छ साहित्यका रवि आदिकवि भानु। असारको यो नौलो घाम आज अलि फरक छ, नेपाली भाषाका यी अक्षरमा भानुको नै चमक छ। भानु नामको अर्थै रवि, भाषाका तिमी घाम हौ, नेपालीका मुटु मुटुमा बस्ने अमर तिमी नाम हौ। अँध्यारो थियो भाषा हाम्रो, तिमीले नै उज्यालो छर्यौ, घाँसीका त्यो प्रेरणा बोकी साहित्यको दीप बाल्यौ। तनहुँको माटोमा जन्मेका तिमी नेपालीका तारा, संसारलाई चिनायौ तिमीले नेपाली भाषाका धारा। रामायणको कथा तिमीले गाउँ गाउँमा पुर्यायौ, नेपाली बोली र भाकालाई तिमीले पहिचान दिलायौ। घाँसीको त्यो एउटा वचनले जगायो मनमा ज्ञान, रामायण लेखी भानु तिमीले बढायौ देशको मान। आदिकवि भनी पुकार्छौ हामी शिर झुकाई आदरले, अमर बनायौ तिमीले नै नेपाली भाषालाई सादरले। हरेक अक्षरमा छ मिठास र भावमा छ सत्यता, तिमी बिना त हराउँथ्यो हाम्रो भाषाको अस्तित्व र मान्यता। श्रद्धा सुमन अर्पण गर्छौ आदिकवि तिम्रो पाउमा, सधैँ बाँचिरहनु तिमी हाम्रा यी शब्द गाउँमा। भाषिक ज्योति तिमी, हामी तिम्रा अनुगामी, सधैँ रहिरहनेछ तिम्रो नाम, बिर्सने छैनौँ हामी। धन्यवाद।
अब हाम्रो कवि श्री कलानिधि दाजु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख आमन्त्रित आतिथ्य जयराज आचार्य दाजु, अनि यहाँ मञ्चमा आसीन सम्पूर्ण र योभन्दा पनि महत्त्वपूर्ण मञ्च चाहिँ त्यतातिर आसीन सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन। भानुभक्तकै बारेमा भन्दैछु, मृत्यु छैन कतै तिम्रो, श्रद्धाञ्जली दिनु पर्दैन क्या जीवित मान्छेलाई। अहिलेको झरी जस्तै असारमा तिमी झरी, अहिलेको झरी जस्तै असारमा तिमी झरी, हिलामाथि तिमी नाच्यौ खेती अक्षरका गरी। थिए नचाहुने तिम्रा सामु अगाडिका कवि, गिर्खा गिर्खी बनाइराख्यौ तिमीले नै नयाँ छवि।
लहरा वक्षमा एक लहरो झैँ भयौ तिमी, खण्ड वृष्टि हुने बेला अखण्ड ओर्लियौ तिमी। पढ्यौ संस्कृतका फेली त्यसभित्रै पसी तिमी, चुन्यौ नेपालका जिब्रा जिब्राभित्रै बसी तिमी। छान्यौ सरलका शब्द लय तन्न हुने जति, अलङ्कार सजाएर बस्यौ बस्न सके जति। बिम्ब सामान्य संवेद्य मानवीय झर्यौ तल, वृद्धमा बालमा खेल्यौ छरी मुस्कानका पल। एक पटक सुन्दैमा तोते ताँत लगाउँछन्, पाना पल्टाउँदै सारा थोते आँत लगाउँछन्। हिलो असार आँखामा तिम्रै छन् सबका गला, समान मानका भानु भव्य छौ जनमा भला। सेता बादलमा ओर्ल्यौ झरीका झारमा झरी, झरी झैँ लयका तान गाना सङ्गीत झैँ परी। जस्ता असारका लाठे त्यस्तै लक्ष्मण छौ तिमी, खाजा बनाउने धर्म रामका मुटु छौ तिमी। अक्षरका कपी साँच्चै हिलामा जाम्बा, हिलाका जाम्बबानमा सिमसपाकी तिमी सीता संवेदना महानमा। कला गुलाबी बासनाका अक्षरका बिहानमा भानु भानु तिमी भानु सच्चा स्वच्छ जहानमा। चपला अबला तिमी चपला अलका तिम्रा अत्युच्च कल्पना घर, जङ्गली युगमा सच्चा कला सौन्दर्य सागर। ढाँडमा जसरी बग्छ झरेको शीतको जल, समय आकाशमा त्यस्तै तिमी पल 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 पल। शिष्ट अक्षरका आँखा भक्ति दर्शन भावमा लायौ मलमका पट्टी निस्तेजौ युद्ध पालमा। नैतिकता भयो अग्लो न दाउ छ खराउमा, पश्चाताप खराबीमा कैकेयी हाउ भाउमा। अन्त्य सुदूर पछिको सुम्प्यौ साहित्यको कलाघर, प्रदूषण निकै फाल्यौ बन्दै सुन्दर सुन्दर। भाषा दर्शनका आदि आदि छौ सभ्य श्रृङ्खला, मृत्यु छैन कतै तिम्रो जीवन्त छौ पला पला, मृत्यु छैन कतै तिम्रो जीवन्त छौ पला पला। धन्यवाद, धन्यवाद।
10 नम्बर वडाका वडा सदस्य श्री रोहिणी श्रेष्ठज्यूलाई म व्यासमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। हामीले वडा अध्यक्षज्यूलाई पनि बोलाएको थियौँ, उहाँ कार्यव्यस्तताले गर्दा आउनु नभएको कुरा जानकारी दिनुभयो। हजुर, ल अनि उहाँले हामीलाई रत्न पुस्तकालयलाई र भानु जयन्तीको सम्पूर्ण समारोह मनाउनेहरू सबैलाई शुभकामना दिनुभएको छ। उहाँलाई एउटा माला लगाइदिनु हुनु पनि। अब श्री हाम्रो कवि श्री वरिष्ठ अधिवक्ता तथा साहित्यकार श्री हरिप्रसाद उप्रेतीज्यूको एउटा कविता छ। साहित्यकार तथा पत्रकार म जीवनाथ धमलाज्यूलाई वाचन गर्न अनुरोध गर्दछु।
यस विशिष्ट कार्यक्रमका आदरणीय सभापतिज्यू अनि यस कार्यक्रमका आदरणीय विशेष अतिथि डाक्टर जयराज आचार्यज्यू, मञ्चमा आसीन आदरणीय संयोजक शालिकराज थापाज्यू र अगाडि उपस्थित सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी बौद्धिक व्यक्तित्वहरू, यो मेरो आफ्नो कविता होइन, यो कविता हरिप्रसाद उप्रेतीज्यूको हो। उहाँ आफ्नो काम विशेषले यहाँ आउन सक्नु भएन अनि म यहाँ आग्रह अनुसार उहाँको कविता वाचन गर्न गइराखेको छु। अब यो छन्दमा लेखिएको छ, छन्दको पारखी म होइन। यहाँ महाकवि कलानिधि दाहालज्यू हुनुहुन्छ, अरू कवि छन्द कविताका शिल्पीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई सच्याएर सुनिदिनु होला। म वाचन चाहिँ शार्दुल विकृतिमा भएको हुनाले त्यही अनुसार वाचन गर्ने अनुमति चाहन्छु। आदिकवि भानुभक्त शीर्षक। जन्मै भो उनको प्रभाकर बनी साहित्य आकाशमा, जन्मै भो उनको प्रभाकर बनी साहित्य आकाशमा, वर्षाए दिलका सुपठ्य रचना नेपाली झङ्कारमा। नेपाली जनका सुरम्य दिलमा बस्ने भयो रामायण। नेपाली जनका सुरम्य दिलमा बस्ने भो रामायण। भाका ती छरी सुशोभित बने भानु बसेका मन। मानिन्छन् रचना सदा अमर झैँ कहिल्यै पुराना नभई। मानिन्छन् रचना सदा अमर झैँ कहिल्यै पुराना नभई। सम्झिन्छन् उनका समग्र रचना आषाढ अन्तिममै। छर्दा काव्य सुधार छन्द रसिला नामै सुवासित भयो। कर्मै ती उनका नेपालभर नै सुदीप्त भई फैलियो। कर्मै ती उनका नेपालभर नै सुदीप्त भई फैलियो। तेह्रौँ भो त्यसमा थपी 200 वर्षै भनी जन्मका। आजैका दिनमा सभक्ति मनले श्रद्धा ठुलो अर्पदा। प्यारा छन् यस देशमा बहुत नै, प्यारा छन् यस देशमा बहुत नै, परदेशमा छन् अति। राखी तस्बिर गर्व साथ सबले अर्पेर पुष्पाञ्जली। राखी तस्बिर गर्व साथ सबले अर्पेर पुष्पाञ्जली। गाएरै सकिँदैन लाग्छ पुरा शब्दै सिगारौँ अति। एकाकार बनी झुकेर उनमा पोख्छन् सुशब्दै कति। एकाकार बनी झुकेर उनमा पोख्छन् सुशब्दै कति। रम्घा गाउँ बन्यो, रम्घा गाउँ बन्यो प्रसिद्ध भवमा जोडिन्छ त्यो नाममा। गर्दै स्वस्ति झुकी यिनै हरफले पोख्दो छु सद्भावना। गर्दै स्वस्ति झुकी यिनै हरफले पोख्दो छु सद्भावना। धन्यवाद।
अब यो लगभग हामी अन्तिमतिर आइसक्यौँ। हाम्रो एकजना कविवर दाङदेखि आउनुभएको रहेछ, उहाँलाई एकचोटि मेघलाल केसीज्यू एकदम छोटो कविता राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैलाई। मेरो नाम मेघलाल केसी, घर दाङ। आज अनायास बिहान एउटा मित्रले, हाम्रो माधव लामिछाने सरले, मेघलाल सर आज एउटा कवि गोष्ठीको कार्यक्रम रहेछ, मलाई जानकारी भयो, हजुर पनि भाग लिउँ न भनेर खबर गर्नुभयो। त्यसै अनुसार म अनायास यहाँहरूसँग आएर यो आफ्नो अनुरोध गरेर अनुरोध स्वीकार्य भयो। र मेरो कविता अब लामो कविता सुनाउने मैले इच्छा राखेको थिएँ, तर सानो सुनाउँछु। मेरा केही किताबहरू पनि मैले लेखेको छु पहिले, त्यसबाट सानो सुनाउँछु। उषा कालका ज्योति भानु कविता, के अरे कविताको शीर्षक छ। भानुभक्त जयन्तीकै 213औं दिन भएको कारणले, के अरे जयन्ती भएको कारणले यसैलाई मैले प्राथमिकता दिएँ। थिए भानु नेपालका पुत्र सच्चा, थिए भानु नेपालका पुत्र सच्चा, चढाइरहँ पुष्पका लाल गुच्छा, जसै घाँसीले घाँस गाथा सुनायो, उनीमा लुकेको प्रतिभा उदायो, मिलाइदिए शब्दमा लोकभाषा, सुनाइदिए रामको पूर्ण गाथा, सबै लोकले सर्वदा सम्झँदैछ, श्री रामको भक्तिमा मन दिँदैछ, जगतका पिता रामको काम जानी, जगतका पिता रामको काम जानी, भए रामको भक्तले सब भक्तिले सभ्य ज्ञानी, पढौँ भक्तिले रामको वीर गाथा, दिए नेपालीले बोल्ने राष्ट्रभाषा, उनी हुन् निशा पूर्वका दिव्य भानु, उनै हुन् उषा कालका ज्योति भानु। है त, धन्यवाद यहाँहरूलाई, सबैलाई नमस्कार।
प्रमुख अतिथि आज प्राडा जयराज आचार्यज्यूलाई म भानुभक्तको बारेमा अथवा हाम्रो यो शुभकामना दिने बारेमा दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, मञ्चमा आसीन मातृशक्ति, यहाँ उपस्थित अत्यन्त महत्त्वपूर्ण व्यक्तिहरू, जो साहित्य प्रेमीहरू हुनुहुन्छ, यहाँ आएर मैले देखेँ कति ठुलो श्रद्धा भानुभक्तप्रति, त्यो स्वाभाविक पनि लाग्छ। अहिले भानु जयन्ती नेपालभित्र अनेकौँ विद्यालयहरूमा, साहित्यिक संस्थाहरूमा मात्रै होइन, नेपाल बाहिर पनि, दार्जिलिङ सिक्किम मात्रै होइन, अमेरिका, बेलायत, जर्मनी, फ्रान्स, जापान र इभन मुस्लिम कन्ट्रीहरूमा जहाँ खाडी मुलुकहरूमा हाम्रो नेपालीहरू जानुभएको छ, मनाइएको छ। र यहाँहरूले फेसबुकमा देख्नुहोला कति कार्यक्रमका तस्बिरहरू कति नेपालीहरूले राख्नुभएको छ। यो श्रद्धा हुनु स्वाभाविक लाग्छ मलाई, किनभने नेपाली भाषाले हामी सबै नेपाली भाषालाई जोडेको छ। दार्जिलिङ कि सिक्किममा मैले एउटा मूर्तिमा त्यहाँका प्रोफेसरहरूले भानुभक्तको खुट्टामा ढोगेको फोटो देखेको छु। कति श्रद्धा, त्यो मूर्तिको फलाममा ढोगेको हो। हार्वर्ड विश्वविद्यालय यहाँहरू जानुभएको छ कि छैन? हार्वर्डको मूर्तिको त्यो खुट्टा जुत्ताको सामने मान्छेले गएर त्यो छुँदै ढोग्दै छुँदै ढोग्दै गर्दा त्यो जुत्ताको पालिस गएर अन्त चाहिँ खैरो छ, त्यहाँ चाहिँ पहेँलो देखिया छ। विद्या, ज्ञान र शास्त्र, कविता भनेको त्यस्तो चिज रहेछ। भानुभक्तको 200औं जयन्ती मनाउँदाखेरिमा दार्जिलिङमा भारतको राष्ट्रपति प्रणब मुखर्जी जानुभयो। बङ्गालको त्यतिखेरको प्रमुख चिफ मिनिस्टर ममता बनर्जी जानुभयो। त्यहाँका तस्बिरहरू पनि यहाँहरूले गुगलमा अहिले खोज्नुभयो भने देख्नुहोला। प्रणब मुखर्जीले के भन्नुभयो भने भानुभक्त भौगोलिक सीमाभित्र सीमित हुनुहुन्न, धेरै संसारभरि चाहिँ उहाँ छाउनु भएको छ भन्नुभयो। हो, मेरा पिताजीले मोतीराम भट्ट पछिको सबभन्दा ठुलो भानुभक्तको जीवनी लेख्नुभयो। मोतीराम भट्टको जीवनीमा भानुभक्तका 15, 16, 17, 18 कविता कति छन्, त्योभन्दा डबल झन्डै 30 जति नयाँ कविताहरू समेत त्यसमा समावेश गरेर एउटा जीवन चरित्र लेख्नुभयो। 2018 सालमा छापियो। त्यो पनि राजा महेन्द्रले प्रज्ञा प्रतिष्ठानबाट छाप्नु भनेर दिएको स्वीकृति अनुसार सूर्य विक्रम गेवाली त्यतिखेरका सदस्य सचिवहरूले छाप्नुभयो। अहिले त्यो किताबको तेस्रो संस्करण दिल्लीबाट प्रकाशित भएर आएको छ, बुक हिल भन्ने नेपाली नै प्रकाशन गृहले। अनि यो कोभिडको बेला भयो, योभन्दा कति वर्ष अगाडि 19-20 सन् 19-20 सनतिर। अनि मैले त्यस क्रममा अब सबै थुनिए घरभित्र, नेपालभित्र मात्रै होइन नेपाल बाहिर पनि लकडाउन भयो। एउटा नानीको कविता कता कताबाट मेरो मोबाइलमा आयो, सरू गुरागाई। यस्तो मिठो शार्दूल विक्रीडित छन्द, अघि एकजना पौडेल बहिनीले पनि साह्रै मिठो गरी गाउनुभयो। त्यो मैले सुनेपछि अरूले पनि कति ठाउँमा छन्दोभङ्ग पनि भएको छ शार्दूल विक्रीडित, तर लय समातेर शार्दूल विक्रीडितमा कविता लेख्नुभएको छ। त्यो पनि मलाई लाग्छ भानुभक्तकै प्रभाव हो। कविता भनेको शार्दूल विक्रीडितै हो भन्ने मान्छेलाई कति लाग्छ। अनि मैले त्यो नानीलाई सम्पर्क गरेँ। उहाँ त अमेरिका हुनुहुँदो रहेछ, नेपाल होइन, केन्टकी राज्यमा हुनुहुँदो रहेछ। अनि मैले भने यति राम्रो शार्दूल विक्रीडित मैले अहिलेसम्म सुनेको थिइनँ, अब यो लकडाउनको सदुपयोग गर्नु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेँ र बालकाण्डदेखि सबै उत्तरकाण्डसम्म सातै काण्ड उहाँले वाचन गर्नुभयो, त्यो समयको सदुपयोग गर्नुभयो। अब काममा जान पाइँदैन, घरैमा छ, त्यो समयको सदुपयोग गर्नुभयो र उहाँले सातै काण्ड जुन रामायण वाचन गरेर युट्युबमा राख्नुभएको छ, बालकाण्ड मात्रै त 60 लाखभन्दा बढीले हेरेको छ, अरू काण्ड पनि 10 लाखभन्दा बढी नागेको छ। र त्यो त एक प्रकारले नानीलाई अर्थोपार्जन पनि हुने काम भयो, किनभने युट्युबमा भएको त्यो जति भ्यू हुन्छ त्यसबाट उसले पैसा दिन्छ। र त्यो मात्रै होइन, उहाँले ठुलो धर्म कार्य गर्नुभयो जसले गर्दा उहाँलाई क्यान्सरबाट बच्नुभयो। क्यान्सर भयो र लापरवाही गरेर तत्काल अपरेसन गर्नुको सट्टा त्यहाँ डाक्टरहरूले पनि लापरवाही गरे, 6-7 महिनापछि मात्रै उहाँको अपरेसन भयो, तर बच्नुभयो। र मैले भने, नानी भगवान रामचन्द्रको वरदान, भानुभक्तको आशीर्वादले तिमी बच्यौ भनेर भने। अब अहिले विद्यार्थी बहिनीहरूले पनि वाचन गर्नुभयो, यो बडा खुसी लाग्छ। रत्न पुस्तकालय एउटा संस्थाको रूपमा बडो सिरियस काम गरिरहनु भएको छ। देवकोटा, बीपी कोइराला, फेरि विभिन्न विशेषाङ्कहरू पनि निकाल्नु भएको छ। मलाई सम्झना छ, बीपी कोइराला विशेषाङ्कमा त म पनि एउटा सानो सम्पादकको रूपमा थिएँ, स्वर्गीय पुरुषोत्तम बस्नेत पनि हुनुहुन्थ्यो। यहाँहरूलाई धेरै धन्यवाद दिन्छु र यत्रो धैर्य गरेर यति श्रद्धापूर्वक यहाँ आएर यहाँहरूले जुन यसमा काम गर्नुभयो, कविता वाचन गर्नुभयो, यहाँहरू सबैलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अब म मायाको चिनो आजको प्रमुख अतिथिज्यू र संयोजकज्यूलाई प्रदान गरिदिनु हुन म शकुन्तला म्याम र मोहनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिनो पुस्तकालयका अध्यक्षज्यूले आजको यस संयोजक, यस कविताका संयोजक कमलाकर थापाज्यूलाई पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कवि श्री हरिभक्त सिग्देलज्यू, त्यस्तै गरेर कवि कलानिधि दाहालज्यू, त्यस्तै कवि श्री शान्ति पौडेलज्यू, शान्ति पौडेलज्यू, शान्ति पौडेलज्यू, त्यस्तै कवि श्री राज रजकज्यू, मैले नाम बढाए अनुसार सबैजना पालिदिनु होला। कवि श्री राज रजकज्यू, कवि श्री पवन बुढाथोकीज्यू, राज रजकपछि पवन बुढाथोकीज्यू, त्यसपछि कवि श्री वीरेन्द्र मालाकारज्यू, श्री वीरेन्द्र मालाकारज्यू, पवन बुढाथोकीपछि वीरेन्द्र मालाकारज्यू, पवन बुढाथोकीज्यूपछि वीरेन्द्र मालाकारज्यू, वीरेन्द्र मालाकारज्यू, त्यसपछि मौसम बस्नेतज्यू, मौसम बस्नेतज्यू, हाम्रो रत्नराजी माध्यमिक विद्यालयका भाइ मौसम बस्नेत। त्यस्तै कवि श्री पूर्णिमा साईज्यू, आउनुहोस् अगाडि आउनुहोस्। मौसम बस्नेतपछि पूर्णिमा साईज्यू, त्यस्तै शुभा यादवज्यू, उहाँ तपाईँ पनि आउनुहोस् अगाडि। पूर्णिमा साई र शुभा यादव। त्यस्तै गरेर सञ्चारकर्मी श्री दलबीर सिंह बराइली घायलज्यू पनि आइदिनु होला, हजुरलाई पनि। अब म यस रत्न पुस्तकालयका आजीवन सदस्यले हाम्रो यस रत्न पुस्तकालय प्रकाशन गरेको यस रत्न पुस्तकालयका आजीवन सदस्य श्री विनिता राणाज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु। उहाँले एके विक्रम राणाज्यूको स्मृति ग्रन्थ चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। बबिता राणाज्यू व्यासमा आइदिनु होला।
नमस्कार सबैजना, मेरो नाम सङ्कल्प हो। म एक क्लासमा पढ्छु। मलाई भानुभक्तको गीत आउँदैन, तर म लेखनाथ पौडेलको कविता भन्छु। बनु सत्यवादी, पढु नित्य विद्या, हटाऊ सबै चित्तदेखि अविद्या। बडो धीर विद्वान, बडो बुद्धिमान, फलानु छ भन्ने चलाऊ भयान। म को हुँ, कहाँ छु, कहाँ के चाल, लिएको छु के काम, कस्तो छ चाल। सबै यो विचारु विपक्षा जटालु, बडो बुद्धिमानी जगतमा बिजालु। लिएको छु जो लक्ष्य सोही कुरामा खडा हुँ, उसैमा गरौँ घोर दामा। कुनै विघ्न बाधा परेमा उज्यालो नौका मलाई लगाऊ म पार। सधैँ हुँ उज्यालो, सधैँ हुँ हँसिलो, सबैको म।
अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। धरित्री नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, सुन हो धनी सब नरले कहाको, सन्तोषले जो छ खुसी राखेको। यति भन्दै मैले पनि आज खासै मलाई कविता त्यति लेख्न आउँदैन, यही मौकामा यत्रो दिग्गज विद्वानहरू, साहित्यकारहरू, विकास प्रेमीहरू सबैलाई मैले यसरी पनि दुई शब्द बोल्न पाउँदा यो पनि मेरो ठुलो गौरवको कुरा हो। अब मैले यो उद्घोषणको जिम्मा मैले उद्घोषण गर्दा काहीँ केही त्रुटिहरू भाषामा शुद्ध अशुद्धि काहीँ केही भएको भए त्यसको लागि म हजुरसँग क्षमा माग्दै सर्वे भवन्तु सुखिनां सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। सबैको शुभ होस्, सबैको कल्याण होस्। अब अघि फेरि मैले दोहोऱ्याएँ, फेरि दोहोऱ्याएँ, यो अहिले 213 भयो, 214 को बेलामा हजुरहरूले अगाडि नै आएर अझै राम्रो कविताहरू, अझै साथीहरू छन् भने उहाँहरूलाई पनि भनेर अझै चाहिँ राम्रो कविताहरू होस् भन्दै यहाँ हामीलाई यत्रो बेरसम्म सुन्नुभएको सबैलाई हाम्रो कार्य समितिदेखि लिएर कविज्यूहरू, आमन्त्रितज्यूहरू, प्रमुख अतिथिज्यूहरू र हाम्रो यो यस इभेन्ट्सका मालिक हाम्रा सपन्त भाइ लगायत सबैले प्रत्यक्ष अप्रत्यक्ष जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै म यो माइक आजका सभापति यस हाम्रो पुस्तकालयका अध्यक्ष श्री शशि विक्रम राणाज्यूलाई दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय होस्, सबैको शुभ होस्।
धन्यवाद प्रकाशजी, तपाईँले कार्यक्रम राम्रोसँग परिचालन गर्नुभयो, त्यसको लागि पुस्तकालयको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजका प्रमुख अतिथिज्यू, संयोजकज्यू, विशेष अतिथिज्यू र हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण अतिथिवृन्दहरूप्रति श्री रत्न पुस्तकालय हार्दिक आभार व्यक्त गर्दछु। र आज धेरै मैले देखिरहेको छु साथीहरू टाढा टाढाबाट पनि भानुभक्तप्रति श्रद्धा राखेर आउनुभएको छ। र आज जो कविहरूले यहाँ कविता वाचन गर्नुभयो, भानुभक्तप्रति जुन एउटा श्रद्धा गर्नुभयो, त्यसको लागि पनि म रत्न पुस्तकालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो भानुभक्त भानु जयन्तीको कार्यक्रमलाई विगत केही वर्षदेखि नै अत्यन्त सफलतापूर्वक अत्यन्त सक्रिय रूपमा संयोजक अनुराधा थापाज्यू र उहाँको टिम यस वर्ष चाहिँ राधाकृष्ण जीसी र प्रभा बुढाथोकी हुनुहुन्छ, उहाँहरूले सम्पन्न गरिदिनु भयो। रत्न पुस्तकालयको कार्य समितिको तर्फबाट म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र रत्न पुस्तकालयका कार्य समितिका सम्पूर्ण साथीहरूले अत्यन्त मेहनतका साथ यो कार्यक्रमलाई सफल गर्न अहोरात्र खटिनुभयो, उहाँहरूप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र झन्डै मभन्दा अगाडि अग्रज र संस्थापक अध्यक्ष हुनुहुन्थ्यो श्यामप्रसाद अर्याल, जसले 22 वर्ष श्री रत्न पुस्तकालयको नेतृत्व दिनुभयो र उहाँले नै मलाई जिम्मा दिनुभयो।
र उहाँका सुपुत्र शकुन्तला अर्यालज्यूले यो आनन्दभूमिको हल र हामीलाई चिया नास्ताको व्यवस्था विगत वर्षदेखि नै गरिरहनु भएको छ र उहाँले जबसम्म भानु जयन्ती मनाउँछौँ त्यति बेलासम्मै हामी श्री रत्न पुस्तकालय भानु जयन्ती मनाउने कुरामा सहयोग गर्छौँ भनेर वचन दिनुभएको छ। त्यसको लागि पनि म शकुन्तला अर्याल र आनन्दभूमि प्राइभेट लिमिटेडलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र उहाँको सुपुत्र सानो बच्चा जसले भानुको त सकेन, एक लाइनको सानो कविता सुनायो र हामीहरूलाई मनोरञ्जन दियो, त्यसको लागि म सानो बाबुलाई पनि धन्यवाद दिन्छु। र जयराज आचार्यज्यूले नै पढाउनु भएको स्कुलमा उहाँहरूको पिता रत्नमा पनि प्रसिद्ध छ र सानो बच्चाले नाति पुस्ताले एउटा धार्मिक प्रथा देखायो, त्यसको लागि हामी सबै गर्वान्वित छौँ। र मैले धेरै वर्ष अगाडिदेखि नै जयराज आचार्यज्यूलाई हाम्रो भानु जयन्ती ल्याउन प्रयास गरेको थिएँ। कहिले उहाँ विदेशमा, कहिले उहाँ तनहुँतिर, कहिले अरू विभिन्न कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो। र यस वर्ष उहाँसँग सम्पत्ति विवरण बुझाउने कार्यक्रममा ठ्याक्क भेट भयो। उहाँ पनि आउनुभएको र म पनि पुगेको। अनि मैले त्यसै दिन र तपाईँ जसरी पनि आउनुपर्छ विशेष अनुरोध गरेँ, उहाँले स्वीकार गरिदिनु भयो। र उहाँ भानुभक्तको चौथो पुस्तामा हुनुहुन्छ र भानुभक्तको कार्यक्रममा भानुभक्तकै वंशजलाई ल्याएर र उहाँ प्रकाण्ड विद्वान पनि हुनुहुन्छ, राणा हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, भाषाविद हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई ल्याएर रत्न पुस्तकालयले यो कार्यक्रम गर्न पाउँदा रत्न पुस्तकालय परिवार गौरवान्वित भएको छ र उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्छु। चियापान गरेर मात्रै जानु हुन अनुरोध गर्छु।